नमस्कार। विशेष म टी गार्डनवासीलाई के भन्न चाहन्छु भने एउटा निवेदन पनि छ। तपाईँहरूलाई यो जुन 5 डेसिमल पट्टा दिइँदैछ अनि यसको सर्वे गराउने कोसिस जबरजस्ती तान्त्रिक मोर्चाले गर्दैछ राज्य सरकारसँग मिलेर, यसलाई तपाईँहरूले सरासर नकार्नुपर्छ। किनभने तपाईँहरू चाहिँ मालिकहरू हुनुहुन्छ, तपाईँहरू जमिनको मालिकहरू हुनुहुन्छ र यसलाई षड्यन्त्र गरेर 5 डेसिमल जमिन दिएर तपाईँहरूलाई टिनेन्ट अथवा किरायदार बनाउने कोसिस चलिरहेको छ। अगावै तपाईँले यसलाई नकारिसक्नु भएको छ। यसलाई पनि तपाईँहरूले फेरि पनि यो पूर्ण अर्कोचोटि प्रयास गर्दैछ राज्य सरकार र तान्त्रिक मोर्चाले, अहिले वर्तमान जिटिएले। यसलाई तपाईँहरू सबैले नकारिदिने विशेष म निवेदन गर्न चाहन्छु। किनभने तपाईँहरू चाहिँ मालिक हुनुहुन्छ, मालिकलाई किरायदार बनाउने कोसिस गरिँदैछ। यो 5 डेसिमल जुन पर्जापट्टा तपाईँहरूलाई दिँदैछ यो नन ट्रान्सफरेबल अर्थात् बाउकोदेखि छोराकोमा पनि ट्रान्सफर हुन सक्दैन, स्थानान्तरण निषेध भनिएको छ। यसैले यो षड्यन्त्रपूर्ण एउटा मालिकलाई किरायदार बनाउने पट्टा बाँडिँदैछ। यसलाई तपाईँहरूले सम्पूर्ण 84वटा टी गार्डनवासीहरूले नकारिदिने विशेष निवेदन गर्न चाहन्छु। अनि सर्वे गर्ने आउने टिमलाई तपाईँहरूले सर्वे गर्न नदिने विशेष निवेदन गर्न चाहन्छु। किनभने यो चाहिँ तपाईँहरूलाई एउटा मालिकदेखि किरायदार बनाउने षड्यन्त्र चलिरहेको छ। यसैले गोरामोमो पार्टी हामी तपाईँहरूको पक्षमा खडा छौँ। हाम्रो एउटा स्पष्ट अडान छ। जसरी यो 5 डेसिमलको लागि नोटिफिकेसन निस्केको छ, त्यसै अर्को नोटिफिकेसन जति पनि तपाईँहरूले जमिन अहिले चलाउनु हुँदैछ, तपाईँहरूको अधीनमा छ, त्यो सम्पूर्ण जमिनको पट्टा दिइनेछ अनि रेभिन्यू ल्यान्डमा कन्भर्ट गरेर बस्तीको जस्तै ओरिजिनल पर्जा पट्टा दिइनेछ भने जबसम्म नोटिफिकेसन निस्किँदैन तबसम्म तपाईँहरूले यो पट्टालाई विरोध गरिदिने गोरामोमो पार्टी तपाईँहरूको पक्षमा खडा रहेको म विशेष यहाँहरूलाई जनाउन चाहन्छु। धन्यवाद।